हेलो, हामी अहिले चन्द्रगढीबाट झन्डै 10 किलोमिटर तल किच्चकवद भन्ने ठाउँमा हामी धार्मिक स्थलमा आइपुगेका छौँ। यो तपाईँको नेपालकै सबैभन्दा ओझेलमा परेको ठाउँ। यहाँ हेर्नुहोस् है, यो पहिला तपाईँको लगभग आजभन्दा झन्डै 10-15 वर्ष अगाडि उत्खनन गर्दाखेरि यो यसरी एउटा संरचना भेटिएको थियो। यो चाहिँ उत्खनन गर्दाखेरि भेटिएका इँटाहरू, यो पुराना इँटाहरू जुन के अरे त्यतिखेरको समयमा बनाएको भवनहरू अहिलेसम्म यो संरचनाहरू अहिलेसम्म यथावतै रहेको, तर जुन माथिको जुन संरचना चाहिँ भत्केर अहिले यो मुनिको पुराना इँटाहरू देखिएको र यो उत्खनन गर्दाखेरि यो निक्लेको भन्ने यो भनाइ छ। जहाँसम्म यो अब पुरानै पनि हो, यो अब अहिलेसम्म यस्ता इँटाहरू अहिलेसम्म देखिएका पनि थिएनन् यो पुराना इँटाहरू। र यो सबैभन्दा ओझेलमा परेको ठाउँ हाम्रो यो किच्चकवद भन्छ धार्मिक स्थल। अब सरासर हेर्दाखेरि पनि यो ठाउँ नै एउटा प्राकृतिक हिसाबले पनि यो ठाउँलाई एउटा धार्मिक स्थलको हिसाबले नै दिए जस्तो यो अचम्मको एउटा ठाउँ। तर यहाँनिर मान्छे धार्मिक सहिष्णुता भएका मान्छेहरू यो आउन नसकेर यहाँको कुनै पनि यो जुन यहाँको जुन प्रकृतिले दिएको चिजलाई यो खुलस्त रूपमा दिन नसकेकोले गर्दाखेरि यो ओझेलमा परेको। हेर्दा सरासर हेर्दाखेरि यहाँनिरको प्राकृतिक चिजहरूमा यो एउटा पुरातात्विक चिज भयो। जस्तो यहाँबाट उत्खनन गरेर निकालेको इँटाहरू, यो पुराना इँटाहरू यहाँ देख्न सक्नुहुन्छ, यो टन्नै छ यहाँ। अब यो यति ओझेलमा परेछ कि मान्छेहरू यहाँ लगभग अलि तल भएको कारणले गर्दाखेरि यहाँनिर आइपुग्न सक्दैनन्, त्यसले गर्दाखेरि यो ओझेलमा परेको हो। अब हामी यहाँबाट जुन खास भीमले चाहिँ किचक राक्षसलाई वध गरेको चाहिँ अलिक परतिर छ, त्यहाँ हामी जाँदैछौँ, त्यहाँको पनि दृश्य अवलोकन गर्छौँ र तपाईँहरूलाई यो जुन यहाँको प्राकृतिक चिजहरू छ तपाईँहरूलाई अवश्य पनि देखाउन चाहन्छौँ, देखाउन गइरहेका छौँ। हामी यहाँ समग्रमा हाम्रै चेलीबेटीहरू, भान्जी लगायत म खगेन्द्र चापागाई सहित यहाँ हामी निरीक्षण गर्न, यो कस्तो चाहिँ हो, के चाहिँ हो भनेर निरीक्षण गर्न, अध्ययन गर्न यहाँ हामी आएका छौँ। खासमा यो भन्नै पर्दाखेरि अब हुन त आफ्नो आफ्नो सोचाइ विचार, आफ्नो आफ्नो अनुसन्धान पनि हो। मलाई चाहिँ जहाँसम्म लाग्छ, जुन बेला भीमको पालामा भीमले आएर यहाँनिर किचकलाई वध गरेको भनेको मारेको ठाउँ, यो ठोरी जुन भन्छ, ठोरी चाहिँ राम जन्मभूमि भनेर भन्छ, त्यहाँबाट यहाँ किचक भागेर आउँदाखेरि किचकलाई मारेको ठाउँ यो रहेछ भन्ने कुरो 100% प्रमाणित पनि भएको छ। यहाँनिर यो तपाईँको जुन देखिएका भवनका संरचनामा प्रयोग गरेका इँटाहरू पुराना इँटाहरू छन्, त्यसले गर्दाखेरि पनि यो चाहिँ पुरानो एकदम ठाउँ नै मानिन्छ। अब यहाँनिर धेरै भवनहरू पहिला बनिएर छन्, तर यसलाई चाहिँ यो ओझेलमा परेको कारणले गर्दाखेरि यो प्रचार प्रसारको अभावले गर्दाखेरि यो चाहिँ तपाईँको यहाँ पनि हेर्न सक्नुहुन्छ। यो अब मुनिबाट पुरानो इँटाहरू त्यसैको बनाएको रहेछ। यहाँ पनि यो पनि पुरानै इँटाहरू हो, तर यसलाई माथिबाट चाहिँ अर्को नयाँ इँटा लगाएर यो भवन, यहाँ पनि भवन रहेछ। यो पहिला उत्खनन गर्दाखेरि बनिएका त्यही स्ट्रक्चरमा बनाएको रहेछ। यो चाहिँ त्यो तलको र यो त्यही स्ट्रक्चरमा बनाएको रहेछ। अब यतातिर हेर्दै जाउँ। अब यो ठाउँै हेर्नुहोस् न, तपाईँको यो ठाउँ उतातिर हेर्दाखेरि गहिरो, एकदम गहिरो छ, पानी सिमसिम पानीहरू बगिरहेछ, यहाँ डाँडो जमिन छ। हेर्दाखेरि पनि यो एकदम अचम्म तरिकाको छ। यो अब यो तपाईँको यहाँनिर एउटा मूर्ति देखाएको छ। यो चाहिँ पहिलाको पुरानो हो, म धेरै अगाडि आउँदाखेरि यहाँनिर यो यही मात्रै थियो, अहिले त अब नयाँ बनाएको होला उता पल्लोपट्टि। अब यहाँ यो किचकलाई मारेको भनेर यहाँ एउटा मूर्ति, अर्जुनको माथि बसेका अर्जुन, मुनि किचक लडेको यो देखाएको छ। अब यो ठाउँै हेर्दाखेरि तपाईँको यति रमणीय ठाउँ छ। उतापट्टि खोला, यो खोला कुन खोला हो? हजुर, उता मेची, यो खोला चाहिँ अब कुन हो थाहा भएन है। ए त्यही त। अब यहाँको यो प्रकृतिले दिएको हेर्दाखेरि यो एकदम हो नै जस्तो, ठ्याक्कै हो नै भन्दा पनि एकदम हो नै यो। अब कुनै दुविधा नै छैन यहाँको यो जुन संरचनाहरू, पुराना चिजहरू, इँटाहरू हेर्दाखेरि यहाँनिर एकदम भीमले नै किचक वध गरेको ठाउँ नै हो भन्ने अब जहाँसम्म छ। अब लेखान्त जुन लेखेका लेखहरूमा पनि अब भीमले किचकलाई मारेको भनेर पहिलेदेखि नै यो उल्लेखित गरेको छ। र यहाँ अब तपाईँको वरिपरि सिमसार र बिचमा डाँडो जमिन, एकदम रमाइलो ठाउँ। यो सबैभन्दा ओझेलमा परेको ठाउँ भएकोले गर्दाखेरि यो सबैले यसलाई मनन गरेर यो रमाइलो ठाउँमा यसो हेर्न आइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। अहिले अरू अरू रमाइलो यहाँ एकदम चिजहरू पनि देखाउन गइरहेछु। अहिलेलाई यति नै, धन्यवाद।